भूकम्प पीड़ितलाई रकम दिने बारे सरकार र प्रमुख प्रतिपक्षी दलबीच सहमति, व्यवस्थापिका संसदको अवरोध हट्यो। धान दिवस आज विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। प्रति महिना 1 अर्ब रूपियाँको धान आयात। मुलुकको आर्थिक अवस्थाका कारण नेपालीको जीवनस्तर अझ कमजोर हुन सक्ने विश्व बैंकको चेतावनी। टर्कीको अन्तर्राष्ट्रिय विमानस्थलमा भएको आक्रमणमा मृत्यु हुनेको संख्या 41 पुग्यो। र लुम्बिनीलाई हराउँदै ललित स्मृति अन्डर 18 फुटबल प्रतियोगिताको उपाधि नेपाल आर्मीलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी छहरा र म अनिल। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
सरकारले भूकम्प पीड़ितलाई दिने पहिलो किस्ताको रकम 50,000बाट बढ़ाएर 1.5 लाख रूपियाँ दिने भएको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेससँग सहमति भएपछि संसदको आजको बैठकमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यविधिमा परिवर्तन गरेर रकम थपेर दिन सरकार तयार रहेको बताउनु भएको हो। रकम दिन तयार भए पनि पीड़ितलाई दिइने रकम दुरूपयोग हुन नदिने प्रधानमन्त्री ओलीको भनाइ छ। अनुदान रकम वितरणलाई सहज र सरल बनाइने उहाँले बताउनुभयो।
कसरी सजिलोसँग लान सकिन्छ त्यसलाई 1.5 लाख पहिलो किस्तामा दिँदा हुन्छ भने कार्यविधि परिवर्तन गर्नु पर्यो, तत्सम्बन्धमा दात्री संस्थाहरूसँग पनि सहमति गर्नु पर्यो र सहमतिका आधारमा अगाडि बढ्न सरकार तयार छ भनेपछि फेरि भएन भनेको के भएन? यो त सरकारले मात्रै होइन, प्राधिकरणले गरिरहेको छ, प्राधिकरणको अगुवाईमा भएको छ। म अध्यक्ष छु र विपक्षी दलको नेता त्यसमा उपाध्यक्ष हुनुहुन्छ। हामी सबै बसेर नै निर्णय गरेका हौं। अहिलेसम्म कुनै पनि निर्णय असहमतिका साथ गरिएको छैन। जे कार्यविधि तयार भएको छ, जे निर्देशिका तयार भएको छ, त्यो सहमतिका साथ हामीले गरेका हौं।
प्रधानमन्त्री ओलीले सम्बोधन गरिरहेका बेला कंग्रेस सांसदहरूले सहमति अनुसारको विषय नसमेटिएको भन्दै उठेर विरोध जनाएका थिए। केही बेर सम्बोधन रोकिएपछि सदनमा बोल्दै प्रधानमन्त्री ओलीले कार्यविधि सच्याएर पीड़ितलाई रकम दिन र आवास निर्माण तत्काल गर्न सरकार प्रतिबद्ध रहेकाले अनावश्यक आशंका नगर्न आग्रह गर्नुभयो। प्रतिपक्षीसँग सहमति भएपछि सदनको अवरोध हटेको छ। यसअघि मधेस केन्द्रित दलहरूले आफूहरूको माग सम्बोधन नभएको भन्दै बैठक आज पनि बहिष्कार गरेका थिए।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले भूकम्प पीड़ितलाई अनुदान दिने सम्बन्धी कार्यविधि तत्काल संशोधन गर्न माग गरेको छ। नेपाली कंग्रेसको संसदीय दलले सहमति अनुसार आवास निर्माणका लागि पहिलो किस्ता बापत दिने भनिएको 1,50,000 रूपियाँ दिन अनुदान कार्यविधि संशोधन गर्न माग गरेको हो। कंग्रेस संसदीय दलका नेता शेरबहादुर देउवाले कार्यविधि संशोधनका लागि तयार हुन सरकारको ध्यानाकर्षण गराउनुभयो।
दुई किस्तामा 1,50,000 पहिलो किस्तामा, 50,000 पछि किस्तामा चाहिँ मेरो पुरा समर्थन छ। आज बढायो भने मेरो समर्थन छ, पछि बढायो भने मेरो समर्थन छ, भरे बढायो भने मेरो त्यसमा के के संशोधन गर्नुपर्छ त्यसमा पुरा पुरा समर्थन छ। र पैसा दिने सरकारले हो, मलाई विश्वास छ उहाँले दिनुहुनेछ, दिएन भने फेरि हामी गरिहाल्छौँ।
अनुदान सम्बन्धी कार्यविधि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निर्देशक समितिबाट गराउनु पर्नेछ। सरकार र प्रतिपक्षी दलबीच भएको सहमति अनुसार कार्यविधि संशोधन भए पीड़ितले पहिलो किस्तामा 1,50,000 रूपियाँ पाउनेछन् भने बाँकी 50,000 घर निर्माणको अन्तिम चरणमा पाउने भएका छन्।
राष्ट्रपति विद्यादेवी भण्डारीले शिक्षा ऐन आठौं संशोधन विधेयक प्रमाणीकरण गर्नुभएको छ। व्यवस्थापिका संसदबाट गत जेठ 22 गते पारित भएको सो ऐन प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिएको थियो। नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम राष्ट्रपतिले सो ऐन प्रमाणीकरण गर्नुभएको राष्ट्रपतिका कार्यालयका सहायक प्रवक्ता ध्रुवराज आचार्यले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यो सँगै अब प्रारम्भिक बाल शिक्षादेखि 12 कक्षासम्म विद्यालय तह भएको छ। लामो समयसम्म अस्थायी सेवा गरेका शिक्षकहरूले पनि आकर्षक सुविधासहित विदा हुने विकल्प पाएका छन्। कक्षा 10 को अन्तिममा हुँदै आएको प्रवेशिका परीक्षाको पनि अन्त्य भएको छ। विधेयकमा अस्थायी शिक्षकलाई सेवा सुविधा लिएर अवकाश दिने या प्रतिस्पर्धामा सहभागी हुन पाउने गरी दुवै विकल्प खुला राखिएको छ। संविधान जारी हुनुभन्दा अघिल्लो दिनसम्म अस्थायी भएका शिक्षकले विकल्प रोज्न पाउनेछन्। शिक्षा मन्त्रालयका अनुसार यो विकल्प रोज्न पाउनेमा 17,000 अस्थायी शिक्षक छन्। 5 वर्षदेखि 10 वर्षसम्म अस्थायी सेवा गरेका शिक्षकले प्रत्येक वर्षको आधा महिनाको तलब पाउनेछन्। त्यस्तै 10 वर्षदेखि 15 वर्षसम्म काम गरेका शिक्षकले एक महिना बराबरको र 15 वर्षभन्दा बढ़ी काम गरेका शिक्षकले 1.5 महिना बराबरको रकम पाउने भएका छन्। अवकाश छाडेर प्रतिस्पर्धा रोज्ने अस्थायी शिक्षकले कुनै सुविधा पाउने छैनन्।
13औं राष्ट्रिय धान दिवस आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। आजको दिनलाई रोपाई महोत्सवको रूपमा समेत मनाउने गरिन्छ। नेपालले 2061 सालदेखि असार 15लाई राष्ट्रिय धान दिवसको रूपमा मनाउन शुरू गरेको हो। कृषि विभागका अनुसार नेपालमा झण्डै 14 लाख हेक्टर जमीनमा 47 लाख मेट्रिक टन धान उत्पादन हुने गरेको छ।
असार र मंगिर कृषकका लागि अत्यन्तै व्यस्त रहने महिना हुन् र त भनिन्छ असार भनेको कृषकका लागि मानो रोपेर मुरी उब्जाउने महिना हो। यतिखेर कृषकलाई बाली लगाउन भ्याइ नभ्याइ छ। असार 15कै अवसर पारेर कृषि मन्त्रालय अन्तर्गतको कृषि विभागले पनि अघिल्ला वर्ष जस्तै ललितपुरको महालक्ष्मी नगरपालिका स्थित सिद्धिपुरमा रोपाई कार्यक्रम आयोजना गर्यो। कृषि विभाग अन्तर्गतको बाली विकास निर्देशनालयका कार्यक्रम निर्देशक दिलाराम भण्डारी अब सामूहिक खेती प्रणालीमा लाग्नुपर्ने बताउनुहुन्छ।
अब हामी हरेक किसानले इन्डिभिजुअलमा व्यक्तिगत रूपमा धानको बियार राख्ने, नर्सरी राख्ने प्रचलनलाई हामीले घटाउँदै लैजाँदै अब हामी सामूहिक नर्सरीमा हामी जाने प्रयास गरिरहेका छौँ।
नेपालको भूभागमा तराईको 60 मिटर उचाइदेखि जुम्लाको 3050 मिटर उचाइसम्म धान खेती हुने गर्छ। यसरी भौगोलिकता अनुसार फरक फरक जातका धान सिफारिश भएका छन्। मुलुकमा अहिले कृषि अनुसन्धान परिषद नार्कले 62 जातका धान सिफारिश गरेको छ। यसरी विभिन्न भौगोलिक अवस्था अनुसारका जातका धान सिफारिश भए पनि प्रविधि भित्र्याउन नसक्दा आत्मनिर्भर भने हुन सकिएको छैन। नार्कका कार्यकारी निर्देशक वाईआर पाण्डे प्रविधिलाई आत्मसात गरेर अघि बढे सफलता प्राप्त हुने बताउनुहुन्छ।
प्रविधि विकास गर्ने हो। प्रविधि भनेको धानको जातहरूका सँगसँगै धान रोप्ने र त्यसलाई चाहिने मेसिनहरू र धान खेती गर्ने तरिकाहरू, यसमा हामीले जति विकास गरेका छौँ त्यसमा त्यो प्रविधिहरू प्रयोग गरेको खण्डमा हामी अहिले जुन व्यवसायीकरणको कुरा गरिरहेका छौँ, हाम्रो धानको उत्पादकत्व बढ्छ।
धान चामलमा आत्मनिर्भर हुन नसक्दा प्रति महिना 1 अर्ब रूपियाँको चामल आयात हुने गरेको छ। खेतीयोग्य जमिन प्लटिङ गर्नु, युवा विदेश पलायन हुनु जस्ता कारणले पनि उत्पादनमा वृद्धि हुन सकेको छैन। वर्षे धान, चैते धान, हिउँदे धान र घैया धान गरी 90 अर्बको धान र 10 अर्बको पराल उत्पादन हुने गरेको कृषि विभागको दावी छ। पुनः बाली विकास निर्देशनालयका कार्यक्रम निर्देशक भण्डारी।
नेपालमा करिब करिब 90 अर्बको धान उत्पादन हुन्छ भने करिब 10 अर्बको पराल मात्रै उत्पादन हुन्छ, भनेपछि 1 खरब बराबरको धान पराल उत्पादन हुन्छ यो देशमा।
बढ्दो प्रविधिलाई आत्मसात गर्दै खेतीयोग्य जमिनलाई उपयोग गरी कृषिमा आत्मनिर्भर हुन सबै लाग्नु आवश्यक देखिएको छ। रेडियो कान्तिपुरका लागि बासु खड्का, पुलचोक, ललितपुर।
यसैबीच आजको भक्सपमा हामीले धान रोपाईमा सहभागी भएकालाई धान चामलमा आत्मनिर्भर हुन के गर्नुपर्छ भनी सोधेका छौं।
म रामचन्द्र सापकोटा। हामी आधुनिकीकरणतिर जानुपर्ने हुन्छ। जस्तै हाम्रो चाहिँ भू उपयोगको नीति ल्याउनु पर्ने हुन्छ। एउटा जहाँ राम्रो चाहिँ जुन खेतीयोग्य जमिन जहाँ छ त्यो ठाउँमा मान्छेले घर बस्ती बसालेका छन्, त्यस्तो ठाउँमा गर्नुभन्दा नि भू उपयोगको नीति ल्याएर जग्गा चाहिँ कस्तो ठाउँमा खेती गर्नुपर्ने हो त्यो ठाउँलाई चाहिँ हामीले सदुपयोग गर्नुपर्ने हुन्छ। त्यस्तो किसिमको हाम्रो चाहिँ यो प्रावधान छैन।
मेरो नाम उर्मिला राजवंशी। पहिलादेखि चलिआएको बिउ बिजनहरू चाहिँ एउटा बिउ ब्याङ्क बनाउनु पर्यो हैन। नाकलाई चाहिँ अलिकति राम्रोसँग राम्रो वैज्ञानिकहरूलाई राख्ने वातावरण सरकारले मिलाइदिनु पर्यो।
मेरो नाम बाबुराम भूषाल। धानको उत्पादन वृद्धिको लागि मुख्यतः सिँचाइ नै हो। अर्को बिउ, उन्नत बिउ हुनु पर्यो।
मेरो नाम रमा सञ्जल हो। नेपालको जुनसुकै ठाउँमा पनि कुना काप्चासम्म उन्नत बिउ र मल अनि त्यस प्रविधि तिनटै कुरा चाहिँ सँगै लान सक्यो भने चाहिँ सबभन्दा बढी धान उत्पादन गर्न सकिन्छ जस्तो लाग्छ। साथसाथै सिँचाइको पनि व्यवस्था हुनुपर्छ।
देवी प्रसाद सेडाई। यो धानको उसको अवस्थामा हेर्दा चाहिँ उत्पादन बढाउनको लागि मुख्यतः यो प्राङ्गारिक भनेर हुँदैन। यसलाई चाहिँ पहिला बिउ राम्रो चाहिन्छ, बिउको चाहिँ अवस्था राम्रो हुनु पर्यो, खेतीयोग्य जमिन राम्रो साइट सेलेक्सन हुनु पर्यो, त्यसपछि रिकमेन्डेड डोज फर्टिलाइजर जुन चाहिँ केमिकल फर्टिलाइजर राख्नै पर्छ उत्पादकत्व बढाउनको लागि।
मेरो नाम सीता सापकोटा। आफ्नै देशको बिउ आत्मनिर्भर बन्यो भने चाहिँ धान खेती राम्रो हुन्छ।
मणिराम दवाडी। धान चामलमा आत्मनिर्भर हुनको लागि पहिला कुरो सरकार चाहिँ दह्रो हुनुपर्छ। अब समयमा रासायनिक मल नपाउनु अनि महिला पुरुषहरू जो विदेश जानुभएको छ उहाँहरूलाई अलिकति रोक्नको लागि उहाँहरूलाई केही काम दिने व्यवस्थापन पनि गर्नुपर्छ।
गरिबी घटाउन नेपालले बितेका दुई दशकमा उल्लेख्य प्रगति गरे पनि गरिबीबाट माथि उठेको जनसंख्या पुनः गरिब हुने जोखिम यथावत रहेको एक अध्ययनले देखाएको छ। विश्व ब्याङ्कले राजधानीमा आज सार्वजनिक गरेको moving up the ladder poverty reduction and social mobility in Nepal प्रतिवेदनमा आमदानीको दिगोपन नहुँदा गरिबीको रेखा मुनिबाट उठेका जनता फेरि गरिबीमै झर्न सक्ने जोखिम औलाइएको छ। विप्रेषण आय, गैर कृषि र कृषि क्षेत्रको उचित ज्यालाले गरिबी घटाएको भए पनि आयको दिगोपन एवं स्थायित्व नहुँदा जोखिम बढ़ेको प्रतिवेदनले औल्याएको छ। नेपालमा वर्षेनी 2.2% गरिबी घट्ने गरे पनि जनसंख्याको 25.2% अझै गरिब रहेको प्रतिवेदनमा उल्लेख छ। आर्थिक वृद्धिका लागि घरेलु रोजगारको वृद्धि गर्न सहयोगी अन्तर्राष्ट्रिय संस्थाले नेपाल सरकारलाई सुझाव दिएको छ।
बझाङ केन्द्रबिन्दु बनाएर आज 5 म्याग्निच्युडको भूकम्प गएको छ। दिउँसो 2:55 सेती विशाल झरना नजिक केन्द्र बिन्दु बनाएर गएको भूकम्पका कारण आसपासका जिल्लामा समेत कम्पन महसुस गरिएको थियो। अहिलेसम्म क्षतिको विवरण भने प्राप्त नभएको हाम्रा सहकर्मीले जनाएका छन्। चैनपुर बजारमा केही घर चर्किएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। धान रोप्ने बेला पश्चिम नेपालमा यो वर्ष पनि मलको अभाव भएको छ। सिजनमै डीएपी मलको अभाव हुँदा पानी परे पनि धेरै किसानले धान रोप्न पाएका छैनन्। पश्चिमाञ्चल, मध्य पश्चिमाञ्चल र सुदूर पश्चिमाञ्चल क्षेत्रमा मल आपूर्ति गर्ने कृषि सामग्री कम्पनी क्षेत्रीय कार्यालय भैरहवामा पनि अहिले डीएपी मल नै छैन। सरकारले तेस्रो मुलुकबाट टेण्डर मार्फत मल ढुवानीमा ढिलाइ गर्दा मल अभाव भएको कार्यालय प्रमुख गोविन्द प्रसाद पराजुलीले बताउनुभयो।
संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले मधेसको मुद्दा सम्बोधन नभएसम्म स्थानीय निकायको निर्वाचन सम्भव नभएको बताउनु भएको छ। रिपोर्टर्स क्लबले राजधानीमा आज गरेको साक्षात्कार कार्यक्रममा उहाँले सरकार मधेस आन्दोलनप्रति गम्भीर नरहेको आरोप समेत लगाउनुभयो। संयोजक यादवले गठबन्धनको आन्दोलन सत्ताका लागि नभई अधिकार प्राप्तिका लागि केन्द्रित रहेको बताउनुभयो।
संविधान लैंगिक मैत्री रहेको भन्दै सरकारवालाले पूर्ण कार्यान्वयनमा जोड़ दिएका छन्। संवैधानिक कानून मञ्चले आज राजधानीमा गरेको कार्यक्रममा सरकारवालाहरूले संविधानमा लैंगिक विभेद अन्त्यको स्पष्ट व्यवस्था रहे पनि समाज परिवर्तन नभएसम्म समानता कायम नहुने बताएका छन्। कार्यक्रममा एमाले नेता सुरेन्द्र पाण्डेले संविधानमा उल्लेख भएका विषय कार्यान्वयन भए हरेक क्षेत्रमा विभेद अन्त्यको सम्भावना रहेको बताउनुभयो। लैंगिक विभेद अन्त्यका लागि कानूनी भन्दा पनि प्रशासनिक व्यवधान कारक रहेको उहाँले उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रकी सांसद सीता नेपालीले लैंगिक विभेद अन्त्य गर्न संविधानमा उल्लेख भएका अधिकार पूर्ण नभएको भन्दै नागरिकता, समानुपातिक प्रतिनिधित्व, परिवार सम्बन्धी हक लगायतका केही प्रावधान संशोधन गर्न आवश्यक रहेको बताउनुभयो।
नुवाकोटमा करेन्ट लागेर आज एकजनाको मृत्यु भएको छ। एकजना गम्भीर घाइते भएका छन्। सूर्यमती 2 का 27 वर्षीय श्याम रिजालको करेन्ट लागेर मृत्यु भएको प्रहरीले जनाएको छ। छिमेकी गाविस खानी गाउँ 4 ढिकुरे स्थित सूर्यमती फर्निचर उद्योगको बिजुलीको पोल सार्ने क्रममा उनलाई करेन्ट लागेको थियो।
4 दिनदेखि लुम्बिनी अञ्चलका 6 जिल्लामा विद्युत समस्या हुँदा स्थानीय समस्यामा परेका छन्। विद्युत आपूर्ति बन्द हुँदा सबै उद्योग धन्दा बन्द भएको छ। बर्दघाट कावासोती पूर्व पश्चिम खण्डको बीचको पोलमा समस्या आएपछि विद्युत वितरण गर्न नसकेको तानसेन विद्युत वितरण केन्द्रका प्रमुख कपिल देव पाण्डेले बताउनुभयो। समस्या पत्ता लगाउनका लागि कर्मचारी सक्रिय भए पनि समाधानका लागि अझै केही दिन लाग्ने उहाँको भनाइ छ।
अवैध रूपमा म्यानपावर कम्पनी सञ्चालन गरेको आरोपमा प्रहरीले दाङमा 21 जनालाई पक्राउ गरेको छ। सरकारले प्रतिबन्ध लगाएका मुलुकमा कामदार पठाइरहेको पाइएपछि म्यानपावर सञ्चालकहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीले घोराईबाट 12, तुलसीपुरबाट 6 र लमैबाट 2 तथा भालुवाङबाट एकजना म्यानपावर कम्पनीका सञ्चालकलाई पक्राउ गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। भूकम्प प्रभावित जिल्लाका किसानको पुनर्स्थापनाको लागि साना किसान विकास बैंकले सहकारी मार्फत 19 करोड़ 1 लाख रूपियाँ सहुलियत कर्जा प्रदान गर्ने भएको छ। सो बैंकले वार्षिक 5% ब्याज दरमा प्रति परिवार 50,000 रूपियाँ किसानलाई दिने भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा धादिङ, नुवाकोट र रसुवाका 15वटा साना किसान सहकारी संस्था मार्फत कर्जा पाइने किसान विकास बैंकका प्रमुख कार्यकारी अधिकृत जलन कुमार शर्माले जानकारी दिनुभयो।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, Life long Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
यो साता लगातार ठूलो अंकले उकालो लागेको नेप्से आज भने 0.4 अंकले वृद्धि भएको छ। बजार परिसूचक अघिल्लो दिनको तुलनामा 0.02% वृद्धि भई 1724 अंकमा पुगेको हो। कुल 137 कम्पनीको 6416 कारोबारबाट 1 अर्ब 58 करोड़ 19 लाख 29,433 रूपियाँ बराबरको शेयर कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। टर्कीको राजधानी इस्तानबुल स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा भएको आक्रमणमा 41 जनाको मृत्यु भएको छ। मारिने मध्ये 13 जना विदेशी रहेको बीबीसीले जनाएको छ। 250 जना घाइते भएका छन्। युरोपको सबैभन्दा व्यस्त मानिने अटाटुर्क विमानस्थलको टर्मिनल क्षेत्रको प्रवेशद्वारमा 3 आक्रमणकारीले अन्धाधुन्द गोली चलाएका थिए। प्रहरीले जवाफी कारवाही गर्न शुरू गरेसँगै उनीहरूले आफ्नो शरीरमा रहेको विस्फोटक पदार्थ पड्काएका थिए। टर्किस प्रधानमन्त्री बिनाली इल्द्रिमले इस्लामिक अतिवादी समूहले विस्फोट गराएको हुन सक्ने बताए पनि घटनाको जिम्मा कसैले लिएको छैन।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। प्रथम ललित स्मृति अन्डर 18 फुटबल च्याम्पियनशीपको उपाधि विभागीय क्लब नेपाल आर्मीले जितेको छ। मोफसलको जगदम्बा लुम्बिनी फुटबल क्लबलाई ट्राइब्रेकरमा पराजित गर्दै आर्मीले उपाधि जितेको हो। निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा सकिएपछि खेलको निर्णय टाइब्रेकरबाट लिइएको हो। उपाधिसँगै आर्मीले 3 लाख रूपियाँ प्राप्त गरेको छ।
काठमाडौँमा भएको यति फ्लोरिङ राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि एपीएफले जितेको छ। विभागीय प्रतिद्वन्दी नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै एपीएफले उपाधि उचालेको हो। उपाधि विजेता एपीएफले 1 लाख र दोस्रो भएको पुलिसले 60,000 रूपियाँ प्राप्त गरे। तेस्रो स्थानको न्यू डायमण्ड एकाडेमीले 40,000 प्राप्त गर्यो। एपीएफकी सरस्वती चौधरी सर्वोत्कृष्ट खेलाड़ी घोषित भइन्।
ओलम्पिक डेका अवसरमा ललितपुरमा आयोजित स्क्वास प्रतियोगिताको अन्डर 17 बोइज सिंगल्समा अमिर ब्लोन र माधव बाहेटी फाइनलमा प्रवेश गरेका छन्। अमिरले रोहिन अग्रवाल र माधवले विजय मगरलाई पराजित गरेका हुन्। त्यस्तै भावना सुनवार महिला सिंगल्सतर्फ फाइनल प्रवेश गरेकी छन्। उनले पहिलो सेमिफाइनलमा आज डोल्मा लामालाई पराजित गरेकी थिइन्।
कान्तिपुर डायरीमा अब युरोकप विशेषको पालो।
Eurocup 2016 special.
Eurocup 2016 स्पेशलमा यहाँलाई स्वागत छ। आज हामी फ्रान्समा जारी युरोमा चम्किन नसकेका केही स्टार खेलाड़ीको चर्चा सहित उपस्थित भएका छौं।
एउटै खेल नजिती समूह चरणबाट बाहिरिएको स्वीडेनका स्टार हुन् जलाटन इब्रामोविच। यसै सिजन फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मन छोड्ने निर्णय गरेका जलाटनको प्रदर्शन फ्रान्सेली भूमिमा निराशाजनक रह्यो। त्यसो त युरोकप अघि नै जलाटनको प्रतियोगितापछि राष्ट्रिय टोलीबाट सन्यासको घोषणा गरिसकेका थिए। आफ्नो अन्तिम प्रतियोगितालाई उनले सोचे जति यादगार बनाउन सकेनन्।
क्लब फुटबलका ठूला स्टार हुन् क्रिस्टियानो रोनाल्डो। जारी युरोकपमा गतिलो लय समात्न नसकेपछि उनको स्टारडम फिका हुन थालेको छ। तर समूह चरणको खेलमा हंगेरी विरूद्ध ब्याक हिल र आकर्षक हेडर मार्फत गोल गरेपछि उनले शोध भर्ना गरे। स्पेनिस क्लब रियल मड्रिडबाट क्लब फुटबलका सबै सफलता चुमेका रोनाल्डोले पोर्चुगलका लागि अहिलेसम्म कुनै उपाधि जित्न सकेका छैनन्।
जर्मन क्लब बायर्न म्युनिखले क्लब फुटबलमा पाएको सफलताका नायक हुन् पोलिस रोबर्ट लिभान्डोस्की। उनकै प्रदर्शनमा बुन्डेसलिगा क्लब बायर्नले जर्मन लीगमा आफ्नो आधिपत्यलाई कायमै राखेको छ। बुन्डेसलिगाका पछिल्ला दुई सिजनका सर्वाधिक गोलकर्ता समेत लिभान्डोस्कीले जारी युरोकपमा गोल गर्न सकेका छैनन्। यद्यपि हस्ती राष्ट्रहरू युरोकपको प्री क्वार्टर फाइनलबाट बाहिरिँदा समेत पोल्याण्डले अन्तिम आठमा स्थान पक्का गरिसकेको छ।
2 वर्ष अघि जर्मनीले विश्वकप जित्दा विंगर र स्ट्राइकर थोमस मुलरको प्रदर्शन उम्दा थियो। गोलका लागि पास मिलाउन र आफै गोल गर्न यी चतुर खेलाड़ीले युरोकपमा गोल गर्न सकेका छैनन्। प्री क्वार्टर फाइनलको खेलमा एउटा मात्र गोल एसिस्ट गरेका मुलरको खस्किएको प्रदर्शनले प्रशिक्षक गोचिम लेउ चिन्तामा छन्।
युरोकप शुरू हुनु अघि घरेलु मैदानमा फ्रान्सका पाउल पोग्बा ठूला स्टार खेलाड़ी थिए। प्री क्वार्टर फाइनलको खेल सकिँदा फ्रान्समा नयाँ स्टार जन्मिएका छन् डिमिट्री पोएट। ब्राजिलमा भएको विश्वकपमा उत्कृष्ट युवा खेलाड़ी घोषित पाउल पोग्बा घरेलु मैदानमा भएको युरोकपमा चम्किने धेरैको विश्वास थियो। तर इटालियन क्लब युभेन्टसका स्टार खेलाड़ी पोग्बा फ्रान्सेली भूमिमा जम्न संघर्षरत देखिएका छन्।
इंग्लिश प्रिमियर लीग फुटबलको उपाधि लेस्टरलाई जिताउने श्रेय स्ट्राइकर जेमी भार्डीलाई जान्छ। लीगमा गोलको वर्षा गरेका भार्डीले फ्रान्सेली भूमिमा भने जादु देखाउन सकेनन्। त्यस्तै प्रिमियर लीगका सर्वाधिक गोलकर्ताको सूचीको दौड़मा अटाएका टटनहाम हटस्परका ह्यारी क्यानले पनि आफूलाई प्रमाणित गर्न नसक्दा इंग्ल्याण्ड पुनः एकपटक ठूलो प्रतियोगितामा चुक्ने टोलीको सूचीमा दर्ज भएको छ।
Euro Cup 2016 special.
हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे अर्को बुलेटिन लिएर आउने नै छौं। तबसम्मका लागि सहकर्मी छहरा र म अनिल आज्ञा माग्छौं। नमस्ते, शुभरात्रि।